जय माता दी। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। सर्वप्रथम यहाँहरूलाई विक्रम सम्वत 2081 सालको शारदीय नवरात्रको हार्दिक मंगलमय शुभकामना। माता दुर्गाले हजुरहरूको इच्छा मनोकामना पूर्ण गरून्। दर्शकवृन्द, आज हामी जान्नेछौँ विक्रम सम्वत 2081 सालको शारदीय नवरात्रको घट स्थापनाको शुभ मुहूर्त कति गते र कति बजे रहेको छ। दर्शकवृन्द, यस्तै जानकारीहरूको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, साथै आउने बेल आइकनमा पनि थिच्नुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् जानौँ घट स्थापनाको शुभ मुहूर्तको बारेमा। आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिदेखि शारदीय नवरात्र प्रारम्भ हुन्छ। हिन्दू धर्ममा यस नवरात्रको विशेष महत्व रहेको छ। नवरात्र व्रतको अनुष्ठान माता दुर्गामा समर्पित रहेको छ। नवरात्रिको पहिलो दिन माता शैलपुत्रीको पूजा गर्नुका साथसाथै कलश स्थापना पनि गरिन्छ। माता दुर्गालाई प्रसन्न गर्नको लागि भक्तजनहरूले 9 दिनसम्म व्रत बसेर माता दुर्गाको पूजा आराधना गर्दछन्। दर्शक महानुभाव, यस वर्ष विक्रम सम्वत 2081 सालमा शारदीय नवरात्रको शुभारम्भ भइरहेको छ आश्विन महिनाको 17 गते बिहिबारदेखि सन् 3 अक्टोबर 2024। यस दिन प्रतिपदा तिथिको आगमन भइरहेको छ आश्विन 16 गते रात्रिको 11 बजेर 4 मिनटदेखि आश्विन 17 गते रात्रिको 1 बजेर 10 मिनटसम्म। यस दिन कलश स्थापनाको लागि शुभ मुहूर्त रहेको छ आश्विन 17 गते बिहानको 6 बजेर 40 मिनटदेखि 7 बजेर 45 मिनटसम्म। अर्को मुहूर्त रहेको छ अभिजित मुहूर्त, दिउँसोको 12 बजेर 5 मिनटदेखि दिउँसोको 12 बजेर 50 मिनटसम्म। दर्शकवृन्द, आजको जानकारी यहीसम्म रहेको छ। दर्शकवृन्द, हजुरहरूलाई यो हाम्रो छोटो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। जाँदा जाँदै म फेरि पनि दोहोर्याउन चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। हजुरको एक लाइक र एक सब्सक्राइबले मेरो आत्मबल बढ्छ, अरू यस्तै भिडियोहरू बनाउनको लागि मेरो उत्साह बढ्छ। दर्शकवृन्द, आशा गर्दछु यस्तै साथ र सपोर्ट दिइरहनु हुनेछ। यहाँसम्म भिडियो हेर्नु भएकोमा मनैदेखि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।